यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, अहिले तपाईँहरू व्यस्तता केमा रहनु भएको छ, व्यस्त केमा रहनु भएको छ, अहिलेको प्रगति उपलब्धिहरू खास के हो, अहिलेसम्म आइपुग्दा छोटकरीमा भनिदिनुहोस् न।
हाम्रो कार्यालयको नाम जस्तै अब जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय काठमाडौँ रहेको छ र हाम्रो मुख्य कार्यक्षेत्र भनेको सिंचाइ, त्यसपछि नदी नियन्त्रण र पहिरो व्यवस्थापन सम्बन्धी कार्य र वैकल्पिक ऊर्जा सम्बन्धी केही कार्यहरू छन्। हामीलाई चाहिँ प्रदेश सरकारबाट निर्धारित कार्यक्रम प्राप्त भएअनुसार ती कार्यक्रमहरू कार्यान्वयन गर्ने कामहरू हामीले गरिरहेका छौँ। अहिलेसम्म हामीले लगभग भन्नुपर्दाखेरि 50% जति भौतिक प्रगति गरिसकेका छौँ र धेरै जसो कामहरू उपभोक्ता समिति मार्फत हुने गरेका छन्।
सर, यो आर्थिक वर्ष असारसम्म हामीले 100% प्रगति हासिल गर्न सक्छौँ सक्दैनौँ, के छ?
अब 100% भन्न चाहिँ अलिकति गाह्रो छ। अब 80% चाहिँ हाम्रो हुने लगभग कन्फर्मै छ, त्योभन्दा बढी गर्ने हामी प्रयासरत छौँ।
सर, भनेकै समयमा कुनै पनि कार्यक्रम योजनाहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ तपाईँहरूले?
यो योजनाको सङ्ख्याहरू हाम्रो कार्यालयको तपाईँले हेर्नुभयो भने अलि सङ्ख्याहरू धेरै छन्, टुक्रे खालका योजनाहरू अलिकति बढी छन्। जस्तै अब 10-10 लाखका योजनाहरू निकै धेरै छन्। अब जति बजेटको योजना भए तापनि त्यसमा प्राविधिकहरू गएर गर्नुपर्ने काम अनि त्यसको इस्टिमेट यताउति गर्नुपर्ने, फाइलहरू तयार गर्नुपर्ने काम चाहिँ ठुलो बजेटको पनि उत्तिकै, सानो बजेटको पनि उत्तिकै हुन्छ। त्यो हुँदाखेरि योजनाको सङ्ख्या धेरै र प्राविधिकहरूको सङ्ख्या कम हुँदाखेरि अलिकति गाह्रो भएको छ। अर्को भनेको धेरै जसो साना साना योजनाहरू चाहिँ हामी टेन्डर माध्यमबाट भन्दा पनि उपभोक्ता समिति मार्फतबाट गर्दाखेरि अब समितिका पदाधिकारीहरू छनौट भएर सम्झौता गर्न आउँदासम्म निकै समय लागेको छ। अलिकति ढिला गरेर आइदिने, समय छँदैछ भनेर अलिकति रिल्याक्स तरिकाले आइदिने, यो कारणहरूले गर्दा पनि अब कति योजनाहरू अहिलेसम्म सम्झौता नभएको अवस्था पनि छ र भर्खर भर्खर सम्झौताको लागि सम्पर्कमा आउने त्यस्तो पनि गरेर आएका छन्।
सर, कुनै पनि कामहरू उपभोक्ता समिति मार्फत गराउँदा राम्रो वा निर्माण व्यवसाय मार्फत गराउँदा राम्रो, के मान्नु भयो तपाईँले?
अब त्यो यस्तै भनेर भन्न सकिँदैन। हजुरको उपभोक्ता समिति मार्फत गर्दाखेरि पनि राम्रो कामहरू भएका छन्। उपभोक्ता समिति मार्फत गराउँदाखेरि उहाँहरूको अपनत्व हुने, उहाँहरूले आफ्नो कामको लागि अझ बढी चाहिँ लगानी गर्न सक्ने, जनश्रमदानहरू जुटाउन सक्ने अवस्था रहेको छ। त्यो हुँदाखेरि अलिक धेरै काम गर्न सकिने अवस्था रहन्छ उपभोक्ता समितिबाट गर्दा भने। अब निर्माण व्यवसायबाट गराउँदाखेरि अब जनश्रमदानको पाटो नै हुँदैन, अलिकति कम इस्टिमेट गर्दाखेरि नै कामको परिमाण अलिकति कम हुन जान्छ। अनि त्यो बाहेक अब निर्माण व्यवसायीहरूबाट काम गराउँदाखेरि अब हामीले नियमित रूपमा अनुगमन निरीक्षण पनि गर्न धेरै गर्नुपर्ने अवस्था छ।
अनुगमन नियमनको कुरा निकालिहाल्नुभयो, धेरै फितलो छ सरकारी निकायको यो पाटो भन्ने कुरा हामीले सुन्छौँ नि सर, जनताको गुनासो पनि छ। यो अनुगमन नियमनलाई पारदर्शी बनाउनको लागि के गरिएको छ त?
अनुगमन निरीक्षणको पाटो चाहिँ अलिकति गाह्रो गाह्रो पाटो हो। अब कुनै पनि योजनाको कामहरू हुँदाखेरि त्यसको राम्रो उपलब्धि आओस्, सोचे जस्तो चाहिँ त्यसबाट प्रगति होस् भन्नको लागि चाहिँ अब त्यसमा निरन्तर रूपमा चाहिँ गरिरहनु पर्ने हुन्छ अनुगमन, निरन्तर निरीक्षण जस्ता कार्यहरू। तर अब अहिले मैले अघि पनि जुन हजुरलाई निवेदन गरेँ, योजनाको सङ्ख्या धेरै अनि त्यसमा काम गर्ने प्राविधिकहरूको सङ्ख्या थोरै भएको कारणले गर्दा सबै योजनामा निरन्तर रूपमा अनुगमन गरिरहन अलिकति गाह्रो छ। अब जस्तै मसँग अहिले यो डिभिजनमा यो आर्थिक वर्षको लागि 100 भन्दा बढी योजनाहरू छन्, तर हाम्रो प्राविधिक भनेको जम्मा इन्जिनियर 2 जना र सब इन्जिनियर 3 जना 5 जना मात्र छन्। त्यो हुँदाखेरि सबै योजनाहरूमा निरन्तर रूपमा हेरिरहन चाहिँ गाह्रो छ। त्यो हुँदाखेरि अनुगमन निरीक्षणको पाटोमा अलिकति कमी कमजोरी हुनसक्छ। तर
सर, समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुभएको हुन्छ, गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर पनि कता कता हामीले सुन्न पाइरहेका छौँ धेरै निकायमा। हाम्रो यहाँ कस्तो छ सर?
हामीले यहाँ त्यो कुरालाई मध्यनजर गर्दै त्यस्तो नहोस्, डुप्लिकेसन नहोस् भन्ने कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ स्थानीय तहसँग समन्वय गर्ने गरेका छौँ। हामीले हाम्रा कार्यक्रमहरू आफ्नो वेबसाइटमा पनि राखेका छौँ भने नगरपालिकाहरू, सबै नगरपालिकाहरू जो जति पनि हुनुहुन्छ जिल्लाका, उहाँहरूलाई हाम्रो कार्यक्रमको बारेमा पत्राचार गरेर जानकारी पनि गराएका छौँ। र त्यसका अलावा सम्बन्धित चाहिँ स्थानीय तहबाटै सिफारिसको आधारमा मात्र हामीले काम अगाडि बढाउने गरेका छौँ र योजना सम्पन्न भइसकेपछि पनि उहाँहरूकै सिफारिसको आधारमा मात्र भुक्तानी गर्ने गरेका छौँ।
सर, तपाईँले सुरुमै जोड्नुभयो हामीले नदी नियन्त्रण सम्बन्धी पनि केही काम गर्छौँ भनेर, यो तटबन्धन गर्न कति सक्नु भएको तपाईँहरूले यहाँ?
तटबन्धनको कामहरू एकदम धेरै मात्रामा चाहिँ एकदम यहाँ चाहिँ डिमान्ड भएको छ काठमाडौँमा, तर त्यो अनुसारको बजेट चाहिँ आउन गाह्रो छ। हाम्रो प्रदेश सरकारको बजेट पनि एकदम कमै मात्र छ र त्यो हुँदाखेरि तटबन्धनको काममा चाहिँ अलिकति लागत चाहिँ धेरै लाग्ने हुँदाखेरि त्यो सोचेको मात्रामा गर्न चाहिँ सकेको छैन। लागत अलिक बढी दिन सक्ने हो भने चाहिँ केही न केही गर्न सकिन्छ। हामीले अहिले सानातिना खोला खोल्सीहरूमा तटबन्धनको कामहरू चाहिँ गरिरहेका छौँ।
सर, नेपाल सरकारले राम्रै लगानी लगाएको छ कृषि सिँचाइमा, तर जति हामीले पाउनुपर्ने हो आउटपुट त्यो पाइरहेका छैनौँ, किन होला, के कारण छन्?
लगानी चाहिँ कृषि र सिँचाइमा भइरहेकै छ, नभएको होइन। तर अहिले चाहिँ अवस्था हेर्नु पर्दाखेरि जनशक्तिहरूको अभाव जस्तैको पनि देखिरहेको छ। एक नम्बर अब जस्तै युवा कामदार काम गर्ने मान्छेहरू चाहिँ अब विदेशिन बाध्य भइरहेछ, अवस्था त्यस्तो छ। त्यो हुँदाखेरि यहाँ फेरि कृषियोग्य जमिनहरूमा खेती गर्नको लागि म्यान पावर पुगिराखेको छैन। हामीले तर त्यो भन्दैमा कृषि र सिँचाइलाई इग्नोर गर्नु पनि मिल्दैन। बाहिरबाट यदि हाम्रो म्यान पावरहरू फर्केर आयो भने गर्ने के त भन्दाखेरि कृषि नै हो। कृषिको लागि चाहियो के त भन्दाखेरि सिँचाइ नै हो। कृषि र सिँचाइको पूर्वाधार हामीले निर्माण गर्न सक्यौँ भने हाम्रो उत्पादकत्व पनि बढाउन सक्छौँ। त्यसैले यसमा अझ पनि हामीले अझ ध्यान दिएर गर्नुपर्ने आवश्यकता छ।
सर, कुनै पनि कार्यक्रम योजना सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मा कसको रहन्छ?
अहिलेको हाम्रो सिँचाइ जति पनि योजनाहरू छन् तिनीहरूको हाम्रो नीतिगत व्यवस्था भनेको हामीले सिँचाइ योजना निर्माण गरे पश्चात सम्बन्धित जल उपभोक्ता संस्थाहरूलाई नै हस्तान्तरण गर्ने गरेका छौँ। त्यो भएपछि उहाँहरूले नै सञ्चालन गर्ने, उहाँहरूले नै मर्मत सम्भार गर्ने जिम्मेवारी हामीले तोकेका हुन्छौँ। तर अब सम्बन्धित जल उपभोक्ता संस्थाहरूले गर्न नसकेका, उहाँहरूको लगानीले नभ्याउने खालका योजनाहरूलाई सरकारले पनि ध्यान दिएको छ।
सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा तपाईँलाई फोनबाट, मेलबाट अथवा भेटेर पनि धेरै गुनासाहरू टिपाउनुहुन्छ होला, त्यसै गरेर मागहरू पनि आउँछन् होला। कस्ता गुनासा मागहरू बढी आइरहेका छन् त यहाँ भनिदिनुहोस् न।
गुनासा र मागहरू सबै एकै प्रकृतिका छन्। हजुरले भन्नुभयो जस्तो अहिले काठमाडौँ डिभिजनको कार्यक्षेत्र काठमाडौँ जिल्ला मात्र पर्यो मेरो। काठमाडौँ जिल्लामा सिँचाइका योजनाहरू एकदम कम छन्। सिँचाइ भनेको हाम्रो शङ्करापुर र दक्षिणकालीमा अलिकति बढी केन्द्रित छ भने अरू नगरपालिकाहरूमा अलिक धेरै कम छ। सिँचाइ योग्य जमिनहरू पनि कम भएको हुँदाखेरि योजनाहरू पनि कम छ। तर यहाँ डिमान्ड भनेको मैले भने जस्तै पहिरो नियन्त्रण, नदी नियन्त्रणको डिमान्ड पनि धेरै छ र त्यसमा काम हुन नसकेको भनेर गुनासो पनि त्यतिकै आएको छ।
सर, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अहिले मैले यही डिभिजनको कामलाई चाहिँ मध्यनजर गरेर भन्नुपर्दाखेरि हामीले नदी नियन्त्रणका कामहरू, सिँचाइ योजनाका कामहरू गर्नुपर्दाखेरि प्राथमिकता तोकेर बहुवर्षीय योजनाहरू एउटा पूर्ण रूपमा योजना निर्माण गर्ने गरी काम गर्न पाइयो भने त्यसबाट उपलब्धि पनि आउँछ। हामीले चाहिँ अब सानातिना टुक्रे योजनाहरू मात्र गरेर चाहिँ उपलब्धिको आशा गरेर त्यति फलदायी हुँदैन। तथापि सिँचाइ योजनाहरू, कुलाहरूको लागि मर्मत सम्भार गर्न पनि ठुलो कुरा हो।
थोरै थोरै बजेटबाट पनि त्यसबाट चाहिँ पानी सञ्चालन गरेर हामीले खेती गर्न सक्यौँ भने त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो दुवैको ब्यालेन्स गरेर हामीले प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सक्यौँ भने राम्रो हुन्छ।
अन्तमा यो भनिदिनु सर, तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच केही राख्नु भएको छ तपाईँ लगायत कार्यालयले?
अब मैले यो कार्यालयमा रहँदाखेरिको अवस्थामा यहाँका मेरा सहकर्मी साथीहरूसँग मिलेर उहाँहरूलाई मोटिभेट गरेर आफ्नो लक्ष्य अनुसारको प्रगति हासिल गर्ने प्रयास त गर्ने नै छु। त्यो बाहेक पनि अब यो जिल्लामा कार्यरत अरू निकायहरूसँग समन्वय गरेर सबै चिजहरू जस्तै नदी नियन्त्रणकै काम गर्नु पर्यो भने त्यसका मापदण्डका कुराहरू, त्यसका सिफारिसका कुराहरू सबैसँग समन्वय गरेर मैले अगाडि बढ्ने सोचेको छु। त्यो बाहेक पनि अरू नमुना योजनाहरू गर्न सकिन्छ कि भनेर त्यसको पनि खोजीमा रहेको छु।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।